शुभ बिहानी, शुभ प्रभात। आजको टपिक अष्टवक्र गीता सारको part 6, a way to enlightenment part 6, part 5 सम्म हामीले कुराकानी गऱ्यौँ भन्नु पर्यो। अन्त म एक्लै बोलिरहेको हो। अब पार्ट 6 मा आजको टपिक छ दया। महायोगी अष्टवक्रले जनकलाई भन्दै हुनुहुन्छ, सम्झाउँदै हुनुहुन्छ, बुझाउँदै हुनुहुन्छ दया भनेको के हो त, दया भाव कसरी चाहिँ प्राप्त गर्ने। अब यसमा सिनोनिम्सहरू पनि छ दयाको, समानार्थी शब्दहरू नि दयामा। अब दया भन्दाखेरि मानिसले माया, प्रेम, करुणा यस्ता शब्दहरू पनि छन्, तर अलिक फरक हुने रहेछ क्या। त्यो संस्कृत शब्दबाट अङ्ग्रेजीमा ट्रान्सलेसन गर्दा अनि अङ्ग्रेजीबाट नेपालीमा त्यो ट्रान्सलेसन भएर आएपछि नि शब्दहरू चाहिँ भावहरू फरक पर्ने रहेछ। त्यस्तै दया, माया, प्रेम, करुणा यस्तो शब्दहरूमा नि फरक पर्ने रहेछ। यसमा चाहिँ अब दया शब्द राखेको छ। गौतम बुद्धले चाहिँ करुणा भनेर भन्नुभएको छ। त्यस्तो करुणामय चाहिँ हुनुपर्छ कि हाम्रो विचार, मनभित्र हाम्रो साँची भाव चाहिँ। अब यहाँ चाहिँ अष्टवक्रले चाहिँ दया हुनुपर्छ, दया भाव चाहिँ हुनुपर्छ भनेको छ। त्यो दया भावमा हुने भनेको चाहिँ के रहेछ भने जस्ट इन्भेस्ट गर्ने क्या, लगानी गर्ने। त्यो महाभारत गीतामा, गीतासारमा, भागवत गीतामा कृष्णले अर्जुनलाई सम्झाउनु भएको छ नि, कर्म गर फलको आशा नगर भने जस्तै होइन, सम्पूर्ण एक्सनहरू गर्ने होइन, त्यसको रियाक्सनको मतलब नगर्ने क्या भने जस्तै त्यो जस्ट एक्सन के। अब त्यो दया भाव पनि त्यस्तै रहेछ। त्यो माया भनेको चाहिँ त्यसमा चाहिँ मायामा चाहिँ लोभ हुन्छ कि मान्छेले रिटर्न्स लिन खोज्छ मायामा, प्रेममा। अब आफूले हामीले कुनै पनि मानिसलाई, जीवजन्तु, प्राणी जसलाई चाहिँ अब अब्जेक्टलाई माया प्रेम गर्छौँ, त्यहाँबाट पनि माया प्रेम खोज्ने चाहिँ आशा गर्छौँ क्या हामी। अनि त्यो गर्दा हुन्छ कि उल्टो, आफूले माया गर्यो, प्रेम गर्यो, उसले त गर्दैन नि। यो नेचरमा कसले पनि गर्दैन, न पन्छीले, न रुख बिरुवाले, न हावापानी, कुनै पनि मानिस बाहेक अरूले एउटा सर्टेन समयसम्म अब जनावर पशु पन्छीले बच्चालाई हुर्काउँछ माया ममता गरेर होइन, त्यसपछि त्यो ठुङ्गेर पखेटा हुर्केपछि बच्चालाई पठाइदिन्छ क्या। अब मानिसमा चाहिँ हुन्छ के भन्दा उल्टो छ। यहाँ दया भाव चाहिँ छैन कि हामी धरतीका मानवहरूको कुरो गरौँ न, अब हामीमा दया भाव छैन कि हामी चाहिँ माया प्रेम भनिन्छ, त्यो नि स्वार्थको। त्यही भएर दुनियाँका हामी सबै मानिसहरू चाहिँ उल्टो छौँ। उल्टो पनि एक्ज्याक्टली छौँ अरे। एकजना चाहिँ फिलोसफरले पनि भन्नुभएको छ अरे, सम्पूर्ण चिजहरू चाहिँ सुल्टो छन् यो प्रकृतिमा। जस्तो अब रुखहरू, कुनै बिरुवाहरू हेर्नुहोस् त, यिनीहरूको चाहिँ खानी जुन यिनीहरूले हुर्कान्छन् खान्छन् नि, त्यो खाने मुख क्या, त्यो शिर चाहिँ जमिनमा गाडिएको छ नि, एक्ज्याक्टली हो नि यो वास्तवमा। शिर चाहिँ उनीहरूको चाहिँ जमिनमा छ, जमिनबाट लिन्छन्, किन मुख त त्यहाँ छ नि, खानु पऱ्यो नि होइन। अनि मासतिर चाहिँ अब खुट्टा हात सम्पूर्ण यस्तो छ, रुख बिरुवा यिनीहरूको। अब मानिसको चाहिँ के छ त, उल्टो क्या। अब खाने मुख शिर चाहिँ ठाडो माथि आकाशतिर छ, अनि खुट्टा तलतिर छ। यही भएर नि यो चेतना चाहिँ उल्टो भएको, एक्ज्याक्टली उल्टो भएको, त्यही भएर जस्तो लाग्छ। क्या हाँसो लागेर आउँछ कहिले यस्तो इमेजिनेसन गरेर भन्दाखेरि है हाँसो लागेर आउँछ। त्यही भएर हुटिट्याउँ जस्तो भएको रहेछ क्या मानिस। त्यही भएर किन मानिस चाहिँ एनलाइटनमेन्ट हुँदैन है, यो यो राग द्वेष रिस सबै चाहिँ मनमा राख्छ अनि मेसिन जस्तो जिन्दगी जिउँछ, यो आर्टिफिसियल रोबोट जस्तो हुन्छ भनेको त त्यही भएर हो कि क्या हो जस्तो पनि लाग्न थाल्यो त। एक्ज्याक्टली त्यही हो नि। ल हेर्नुहोस् न, प्रत्येक यहाँ चाहिँ वनस्पतिहरू जमिनमा चाहिँ माटोसँग आफ्नो धरतीसँग चाहिँ टच छ नि, त्यहाँबाट सम्पूर्ण चिज लिन्छ, माथितिर आकाशमातिर एनलाइटन भइरहेछ, मुक्त छ, स्वतन्त्र छ, आनन्द छ। अब मानिस मात्रै यस्तो छ, त्यही भएर नि हुनसक्छ। ल फेरि अष्टवक्र गीतामै जाउँ। यो फेरि अष्टवक्र गीता, अष्टवक्रलाई सम्झिन साथ ठ्याक्कै त्यो कुरूपतामा चाहिँ शब्द आइहाल्छ क्या। 8 ठाउँमा कुरूप भएको उहाँ जनक त राजा महाराजा, उहाँ शारीरिक रूपमा पनि है मानसिक रूपमा पनि अब सबै भोग विलास गरेर ऊ भएको, 70 वर्षको भए पनि अब तन्नेरी जस्तो के, तर तन्नेरी जस्तो भएर के, अब मैले भन्न खोजेको तन्नेरी जस्तो भए पनि उहाँको ज्ञान नभएको, ज्ञान नभएर छटपटाइरहे जस्तो हामी यहाँ अहिले सबै चाहिँ अनुहार हेर्दा सबैको चाहिँ ठिकठाक देखिन्छ नि धरतीमा प्रायःको, त्यस्तो कुरूपता देखिँदैन नि। अनुहार हेर्दा सब ठिकठाक छ, बोली वचन सब ठिकठाकै चाहिँ जस्तो पनि लाग्छ, अब लाएको पनि ठिकै देखिन्छ, खाएको पनि ठिकै देखिन्छ, तर यिनीहरू त पागल जस्तो, बौलापन जस्तो है, अब कस्तो अब दास जस्तो, शब्द पनि यस्तो ल्याउनु पर्छ के, यस्तो छ नि, भिडमा रमाउने है, त्यो इन्द्रिय हुन्छ, इन्द्रिय, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, जीवन इन्द्रियहरूमा रमाउने के, आँखामा रमाउने, कानमा रमाउने, मुखमा रमाउने, जिब्रोमा रमाउने, सबै रमाउने, यस्तो भोग विलास उसमा चाहिँ रमाउने भिड जस्तो भइरहेछ नि। अब यो कति ठाउँमा कुरूप भएको होला त? हामी क्या धरतीको मानवहरू अष्टवक्र 8 ठाउँमा त कुरूप भएको, तर एनलाइटन सबै विश्व ब्रह्माण्डको ज्ञानै, सम्पूर्ण ज्ञान चाहिँ यहाँ दिमागमा भएको, भित्र हार्टमा भएको, त्यो साँच्ची भाव भएको। तर हामीमा चाहिँ मान्छे ठिकठाक छ, तर ज्ञानमा, शिक्षामा, उस अब दयामा, प्रेममा, सन्तोषमा, सत्यमा होइन, हरेक कुरा एक्टिभिटिजमा चाहिँ कुरूपता। यही कुरो चाहिँ अष्टवक्रले राजा जनकलाई भनेको त हो। गीता सारमा अष्टवक्र के अरे भागवत गीतामा चाहिँ यो बल्य बल्य दुईजना पात्र अर्जुन र कृष्ण भएर अलिकति टच त हुने, तर कम टच हुने रहेछन्, बल्य बल्य छन् नि। अब अर्जुन धनुर्धर भएको, धनुर्धर अब त्यो बेलाको सर्वश्रेष्ठ धनुर्धर भनेको कति घमण्ड, त्यस्तो घमण्डमा घमण्डी मानिसलाई अनि सम्पूर्ण विश्वरूप देखाएर सम्पूर्ण ज्ञानहरू, ब्रह्माण्डीय ज्ञानहरू चाहिँ दिएर सम्पूर्ण मै हो है, सम्पूर्ण हामी आफै हो है, तिमी नै हो है भनेर अर्जुनलाई सम्पूर्ण ज्ञान चाहिँ कृष्णले दिमागमा हालेर, अनि यो ज्ञान पनि केही पनि होइन है, जस्ट कर्म हो, सबै बिर्सिदेऊ, जस्ट एक्सन गर भनेर गाण्डीव धनु उचाल्न लगाएर होइन, त्यत्रो युद्ध महाभारत युद्ध भएको हो नि। त्यो बल्ले बल्ले पात्रको कुरो गरेको, उनीहरू त बल्ले बल्ले। अब यसमा चाहिँ हार्ट टचिङ, एकदम हार्ट टचिङ चाहिँ हाइली हार्ट टचिङ हुनु कारण चाहिँ के भन्दा अब अष्टवक्र चाहिँ 8 ठाउँमा कुरूप भएको, अब के जस्तो भन्ने है, अब कुरूप भनेपछि अब यहाँ ऊँट जस्तो भन्ने कि अब एउटा जीव पनि हुन्छ क्या, त्यो समुद्रमा बस्ने यस्तो के हुन्छ, मैले नामै बिर्सेँ क्या, त्यस्तो अब कस्तो कस्तो क्या 8 ठाउँमा कुरूप भएको। राजा जनक चाहिँ केही पनि नभएको नि, शारीरिक रूपमा ठिकठाक नि, भनेपछि त्यस्तो कुरूपता भएको मानिसमा ज्ञान चाहिँ कसरी आएको, त्यस्तो ज्ञान क्या। अनि सुन्दाखेरि दुईटा पात्रको यो कन्भर्सेसन हो यो, यसलाई चाहिँ महागीता पनि भनिँदो रहेछ क्या, अष्टवक्र गीतालाई महागीता, यो भागवत गीता गीता मात्रै, यो अष्टवक्र गीतालाई चाहिँ महागीता। यस्तो हार्ट टचिङ छ कि यो पढेपछि यस अलिकति पनि मानिसमा चाहिँ त्यो एनलाइटन हुनपट्टि अलिकति दयाको त्यो पात्रता छ भने, अलिकति पात्रता छ भने, सत्य बोल्छ, दयाको भावना छ है, सन्तोषी छ, त्यो भने कुनै पनि राम्रो पोजिटिभ गुणहरू, क्यारेक्टरहरू सबै छ भने चाहिँ त्यो मुक्त हुन्छ ल। यो राम्रोसँग यो सिरियसली अध्ययन गरेर त्यसमा चाहिँ लाग्यो भने त्यस्तो छ क्या। तर अब संस्कृतबाट हुन्छ यो, ठ्याक्कै संस्कृतैबाट पढ्न सक्यो भने चाहिँ धेरै राम्रो। अब त्यो ट्रान्सलेसन भएर इङ्ग्लिसबाट आएर फेरि नेपालीमा चाहिँ ट्रान्सलेट गरेर अब त्यो पढ्दाखेरि चाहिँ अब कता कता पुग्ने रहेछ क्या। त्यो चाहिँ एक्ज्याक्टली आफूले चाहिँ त्यो सार हुन्छ, एउटा भाव हुन्छ, भन्न एक्ज्याक्टली खोजेको एउटा हुन्छ, फेरि त्यो अध्ययन गर्दा ट्रान्सलेसन पढ्दाखेरि अर्को हुन्छ। त्यो चाहिँ अलिक कठिनाइ हुनुपर्ने छ, त्यो एक्ज्याक्टली मिनिङ चाहिँ बुझ्नुपर्ने रहेछ। हुन त अब एक लाइनमा चाहिँ बुझ्नुपर्ने छ, विषयलाई विष समान सेवन गर्ने भनिसकेपछि अब टोटली सकिहाल्यो। देहलाई अलग गरेर साँची भावमा हेर्ने, बुझ्ने, सिक्ने सबै साँची भाव, I witness, just watch क्या, वाच डग भने जस्तै हेर्ने मात्रै के, सम्पूर्णमा हेर्ने। त मर्दा आफू मर्दा पनि हेरिरहेको हुन्छ, बाँच्दाखेरि पनि हेरिरहेको हुन्छ, बच्चा भएको बेला नि हेरिरहेको हुन्छ, अब युवा भएको बेला नि हुन्छ, वृद्ध भएको बेला नि हेरिरहेको हुन्छ नि। यो भित्रको त मर्दैन नि कहिले, हामीमा छ नि त्यो। हो त्यही साँची भावमा भनिसकेपछि लाइन सकिएको। त्यसपछि हुने त सबै पोजिटिभ हो। अनि क्षमा भाव हुनु पर्यो, सत्य हुनु पर्यो, करुणा भाव हुनु पर्यो, दया भाव, दया हुनु पर्यो, सन्तोष हुनु पर्यो भन्ने कारणले यी पोजिटिभ चाहिँ भने अब तिनीहरू चाहिँ अमृत समान पिउने भने अब एक लाइनमै कुरा सकिसकेको छ। अब यसलाई नै हामीले चाहिँ अलिक बुझ्ने तरिकाले, छलफल गर्ने तरिकाले, अब अभ्यास गर्ने तरिकाले है, र अन्तर्यार्थ यात्रा बाहिरको चाहिँ बाहिरको अभ्यास त हो। यो मैले गरेको नि हो है, फेरि यो आफ्नो लागि हो नि, प्र्याक्टिस गरेको के, प्र्याक्टिस। ए प्र्याक्टिस गर्दा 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 अनि बोलिन्छ त्यही, जिइन्छ त्यही, भनिन्छ त्यही, अनि हुन्छ नै त्यही, के हुन्छ त, अनि ज्ञान बढ्दै जान्छ, वैराग उत्पन्न हुँदै जान्छ, एनलाइटन हुन्छ। प्र्याक्टिस चाहिँ रेगुलर भइरहनु पर्यो, भइरहनु पर्यो। त्यो व्यवहारमा चाहिँ जिउनै पर्यो नि त, त्यसमा जिउने जिउँदै गइन्छ नि त। त्यही भएर यो स्टार्ट गरेको हो मैले होइन। अब यो टपिकमा दयामा टपिकमै छौँ। एउटा दुई तिनवटा उदाहरण दिएको छ विकासानन्दले। अब ठ्याक्कै फेरि सम्झिनु पऱ्यो, फेरि म सम्झिने बानी त छैन, कुनै कुनै कुरो सम्झिन्छ, फ्रिक्वेन्सी लागिहाल्छ, कुनै कुरा सम्झिँदैन। एउटा गौतम बुद्धको चाहिँ भनौँ है त। गौतम बुद्ध चाहिँ अब सानोमा एनलाइटन हुनुभन्दा अगाडि सानोमा चाहिँ बसिरहनु भएको थियो अरे है। बसिरहनु भएको थियो, एउटा सिकारीले चाहिँ बाण हानेछ क्या, एउटा चरा अथवा हाँस अथवा के भनेको छ त्यहाँ होइन। त्यो चाहिँ घाइते भएर ठ्याक्कै गौतम बुद्धको अगाडि ट्याक्कै आइपुगेछ क्या। अनि आएपछि गौतम बुद्धले त्यो बाण लगाएर चाहिँ खुट्टामा कता जिउमा त्यो झिकेर टक्क राख्नुभयो। अनि सिकारी दौडिँदै आयो, अनि त्यो ले भनेछ, लिएपछि दिन्न भनेछ। मैले चाहिँ त्यो मेरो हो, मैले चाहिँ सिकार हानेको, त्यो मलाई चाहिन्छ भन्ने हो होइन। अनि बुद्धले चाहिँ के भन्नुभएछ भने त्यो बेला सिद्धार्थ गौतमले, होइन मार्ने भन्दा त बचाउने ठुलो हो नि, मार्नेको भन्दा बचाउनेको अधिकार हुन्छ, यो तपाईँको होइन, यो मेरो हो, मैले यसले बचाइरहेको छु, बचाउन खोजिरहेको छु, तपाईँ मार्न खोजिरहनु भएको छ, तपाईँलाई म यो दिन्न भन्नुभएछ गौतम बुद्धले। सिकारीले लेकाले भनेर नमान्ने, अब यसको यिनीहरूको मुद्दा त छिन्न पर्यो, ल उसी दुवैजना जाउँ भनेर शुद्धोदन राजा कहाँ गएछन्। राजा कहाँ गएपछि राजाले निर्णय गर्नु पर्यो। अब निर्णय त सिम्पल छ है, जसले मार्न खोज्छ नि त्यसको पक्षमा त कोही लाग्दैन, हिंसामा त जसले बचाउन खोज्छ उसकै पक्षमा लाग्ने हो। अनि शुद्धोदनले यो चाहिँ मार्ने भन्दा हिंसा गर्ने भन्दा अहिंसा गर्नेलाई को प्रायोरिटी फर्स्ट हुन्छ। यो चाहिँ अब त्यो अर्को सिकारीले मार्न खोजिरहेको, बुद्धले बचाउन खोजिरहेको भनेपछि मार्ने भन्दा बचाउने ठुलो राम्रो, धेरै त अब सम्पूर्ण व्याख्या कसरी गर्ने भनेर अनि बुद्धलाई त्यो हाँस अथवा चरा दिनुभएछ क्या।
त्यो अब यसमा यो रूपकमा यो अब सिम्बलबाट बुझ्नुपर्ने कुरा के त भन्दा यही नै हो। त्यो मनमा त्यो सुरुदेखि नै हुँदो रहेछ मानिसको पोजिटिभ्स। हुने मान्छे हुने बिरुवाको चिल्लो पात, नहुने के बिरुवाको फुस्रो पात, एउटा उखान छ नि हामी गाउँलेहरूको। त्यस्तै त्यो मानिसमा चाहिँ त्यो क्यारेक्टर क्या, पात्रता, त्यो पात्रता चाहिँ त्यो गुणहरू राम्रो पोजिटिभ्सहरू त्यस्तो हुने रहेछ क्या। अनि बुद्ध कालान्तरमा के भयो त, त्यो पहिल्यै चाहिँ त्यो माइन्डमा थियो, त्यो मनभित्र थियो, त्यो थियो नि त्यो एउटा पावर, त्यो एनर्जी, त्यो साँची भाव त्यो थियो र को त। अनि बुद्ध चाहिँ दरबार चाहिँ छोड्न सकेर सम्पूर्ण सुख सुविधा भोग सम्पूर्ण सुविधा छोडेर अब यसै मर्नुपर्छ उसै मर्नुपर्छ, राजा भए नि मर्नु पर्ने, प्रजा भए नि मर्नु पर्ने, धनी भए नि मर्नु पर्ने, गरिब भए नि मर्नु पर्ने, जसरी नै मर्नु नै छ भनेपछि त नराम्रो बाटो किन, राम्रै बाटो जाउँ न त। अब मुक्त कसरी हुने त? अब म चाहिँ एक्ज्याक्टली हो को त? म युवराज हो कि कसैको चाहिँ श्रीमान हो कि कसैको बाउ हो कि म को चाहिँ हो त भनेर चाहिँ त्यो बुझ्न त पर्यो नि भनेर अनि को त ज्ञानको सिलसिलामा खोजी गरेर त अब ध्यानका 6 वर्ष कता जानुभयो, हिँड्नुभयो, यो गर्नुभयो, त्यो गर्नुभयो, रुखमा बस्नुभयो, ज्ञान प्राप्त गर्नुभयो त भएको त्यो हो नि। यो आफ्नो तरिकाले बुझ्ने हो, एक्ज्याक्टली भएको त्यो हो नि। सम्पूर्ण कुरा छोडिदिउँ त पहिल्यै उसो भए, जसरी नै मर्नै पर्छ भनेपछि नेगेटिभ्सहरू यो सबै यो भुलभुलाइमा यो सांसारिक मायाजालमा परेर त काम छैन। जति धन कमाए पनि काम छैन, युवराज भए पनि काम छैन, राजा भए पनि काम छैन, प्रधानमन्त्री भए पनि काम छैन, राष्ट्रपति भए पनि काम छैन भनेपछि त अब आफू चाहिँ आफैबाट मुक्त हुनको लागि, यो जन्म र मृत्युबाट चाहिँ मुक्त हुनको लागि उपाय के त, बाटो के त? अ वे टु एनलाइटनमेन्ट भनेर शीर्षक छ नि, त्यो बाटो मार्ग चाहिँ के त भनेर चाहिँ गौतम बुद्ध त्यसरी लाग्नु भएको हो नि, यसरी एनलाइटन हुनुभएको हो नि, एक्ज्याक्टली त्यो हो नि। महादेव पनि त्यही हो, सबै त्यही हो, सबै पात्रहरू चाहिँ होइन, जति पनि हामी अब देवी देवता अब भगवान् के भन्छौँ होइन, त्यही हो। महादेव चाहिँ अब सम्पूर्ण सृष्टिको सारै अब त रूपै देखिन्छ है, अब देवता भनेर चिनिन्छ, सुरुमै देवता भनेर चिनिन्छ उहाँ चाहिँ। एक्ज्याक्टली साँच्ची भाव चाहिँ महादेव हो एक्ज्याक्टली चाहिँ। फेरि रूपमा चाहिँ अब गौतम बुद्धको रूपमा लिन सकिन्छ हामी, रूपमा चाहिँ अब रूपबाट यस्तो है भन्ने, अब सार चाहिँ महादेव क्या, उहाँको कुनै रूपै छैन क्या, निराकार क्या, आकारै छैन, निराकार निशब्द। अब यसलाई के कसरी भन्ने, अब शब्दै छैन उहाँलाई व्याख्या गर्ने। एउटा संस्थानीय केमा छ नि, हजार जिब्रो भएकोले पनि अब व्याख्या गर्न नसक्ने, के गर्न नसक्ने ए भन्ने थियो। अब केटीकेटी बढेको संस्था नि बिर्सिसक्यो होइन, एउटा श्लोक जस्तै थियो नि, हो त्यस्तै क्या। अब कसरी व्याख्या त्यो शब्दमा त के पोसिबलै छैन क्या महादेवको। अब मृत्युमा पनि महादेव होइन, चिहानमा अब त्यो टपमा क्या त्यो महादेव अब बस्नुहुन्छ नि उहाँ हिमालमा देखाइएको छ नि, त्यहाँ पनि महादेव, सम्पूर्ण जनावरमा पनि महादेव, पशुपन्छीमा पनि महादेव, पानीमा पनि महादेव, हिमालमा पनि महादेव, आकाशमा पनि महादेव, धरतीमा पनि महादेव, टोटल्ली महादेव, निराकार क्या, निराकार निशब्द। अब यसलाई चाहिँ कसरी व्याख्या गर्ने होइन, त्यो शब्दमा व्याख्या गर्न नसकिने भएर अब त्यो ठ्याक्कै उल्टोबाट बुझ्नुपर्ने के, न उहाँको मृत्यु हुन्छ न जन्म हुन्छ। त्यो एक्ज्याक्टली साँची भाव चाहिँ त्यो हो, त्यसरी जिउने भनेको त्यो योगमा, त्यो ध्यानमा, कस्तो ध्यानमा जिइरहेको होला क्या, ध्यानमा त गर्ने हो नि महादेव त। अब ध्यानमा त गरिएपछि के हुन्छ भने सम्पूर्ण चाहिँ एनर्जी ऊर्जा चाहिँ आफैमा यहाँ आउँछ क्या, अनि त्यति पावरफुल हुन्छ क्या मानिस, त्यति अब कति पावरफुल। त्यही भएर डिस्ट्रक्सन भनिन्छ नि, सिम्बल अफ डिस्ट्रक्सन क्या। त्यो डिस्ट्रक्सन चाहिँ के गरे भने डिस्ट्रक्सन फेरि सम्पूर्ण मार्ने काट्ने त्यो डिस्ट्रक्सन होइन कि, त्यो अर्थ बुझ्न पनि सम्पूर्ण घमण्ड जति पनि हाम्रो चाहिँ छ नि यहाँ विश्वरूपै छ नि यो नेगेटिभहरू, रिस राग घमण्ड, अब त्यो के के हो के के हो शब्द अब आउँदैन फ्याट फ्याट लाएर दिमागमा, सम्पूर्ण कुरो नेगेटिभ्सहरूलाई चाहिँ त्यो मारिदिएको, त्यो समार गरेको, विच्छेद समार गरिदिएको नि महादेवले। अनि पोजिटिभ्समा मात्रै अनि ध्यानमा मात्रै बस्ने के। अनि बिउजिने साथ कसैले चाहिँ महादेव भनेर पुकाऱ्यो भने अन्याय भयो भने अनि उसलाई त्यो घमण्डलाई त मार्नु पऱ्यो नि, त्यो क्रोधलाई त मार्नु पऱ्यो नि। अनि त्यो क्रोधलाई मार्नु त कति क्रोधी हुनु पऱ्यो, कति घमण्डी हुनु पऱ्यो है, जटा पछारेर अर्को महादेव उत्पन्न गर्नुपर्ने हुन्छ। त्यस्तो हो नि एक्ज्याक्टली।
अब यो दया, अब दयामै जाउँ है फेरि। दया भनेको चाहिँ के त भने अब कुनै पनि रिटर्न्स नलिने क्या। अब बुझौँ यसरी, अब आफ्नो तरिकाले बुझौँ भने दया चाहिँ अब माया प्रेममा चाहिँ मानिसले त्यो आशा राख्छ, उसले पनि माया, आफूले माया गरेपछि उसले पनि माया गर्छ। जस्तो हामी बाउ आमाहरूले छोराछोरीलाई माया गरेपछि छोराछोरीले पनि माया गर्दै हुन्थ्यो भन्ने मनमा हुन्छ। छोराछोरीले पढाइदिएपछि है, अनि उनीहरूले चाहिँ पढेर अनि जागिर खाएर कमाएर पैसा ल्याएर अनि हामीलाई चाहिँ पाल्दै हुन्थ्यो भनी राखेर माया गरेपछि अनि हुन्छ के त एक्ज्याक्टली। अब है, अब यसमा जाउँ न ठ्याक्कै। अब उनीहरू त पढ्छन्, पढेपछि अहिले त विदेश जान्छन्, विदेशमा गएर उतै बस्छन्। अनि यता बाह्र छोरा तेह्र नाति बुढा धोक्रो काँधै माथि, अनि वृद्ध वृद्ध मात्रै गाउँमा गाउँमा, उनीहरू त उतै। अनि भयो के, अनि पुरो पुरो हात लाएर बस्नुपर्ने भयो। हुन्छ के त, हुने नै हो, नेचरै त्यही हो। दया भाव राखेको भएको त बिना स्वार्थ राखेको भएको त त्यो बिना स्वार्थै उसले पनि उताबाट नै आउँथ्यो। त्यो सिकाएको भएको त त्यो हामीले संस्कार, त्यो शिक्षा त्यो दिएको भएको त हामी नै मेसिन जस्ता, हामीलाई मेसिन जस्ता बनाए, हामीले नि उनीहरूलाई मेसिन जस्ता बनाए भने हामीले लगानी गऱ्यौँ के, स्वार्थमा लगानी। ल तँलाई यो म पढाइदिन्छु, यति पैसा, यो कलेज, यो यति, यो डक्टर बन, इन्जिनियर बन, तँ बन, यो देश जा, पैसा कमा अनि ले भनेपछि उसले बुझ्दैन, उसको जीवन छैन छुट्टै, उसको जीवन छ नि। अनि उसले त अब उसको पनि जीवन छ, उसलाई कमाउनु पर्यो, उसलाई बिहे गर्नु पर्यो, उसलाई चाहिँ जग्गा किन्नु पर्ला, उसलाई घर बनाउनु पर्ला, उसलाई गाडी किन्नु पर्ला, अनि उतै टापु, अनि यता बुढाबुढी, अनि फेरि त्यही हो, एक्लै भएर बस्नु पर्यो। हो, यही हो एक्ज्याक्टली भनेको, माया गर्ने, प्रेम गर्ने र दया भाव बनायो हो। यसमा ओशोले चाहिँ प्रेम भन्नुभएको छ है, अब बुद्धले करुणा भन्नुभएको छ। भनेको जुन शब्दमा हामी गए पनि शब्द त हुँदैन भनिहालेँ, शब्दमा व्यक्त नै गर्न, सत्य कुरा शब्दमा व्यक्तै गर्न सकिँदैन है, निशब्द हुन्छ। तर शब्दमै हामीले व्यक्त गर्ने कुनै स्वार्थ नलिने भनेको हो। देहलाई अलग गरेर चाहिँ साँची भावमा बाँच्ने भनिसकेपछि त अब यो शब्द शब्द दया माया प्रेमको कुरा त आउँदै आएन त। तर अब कुरा आएन भन्दैमा फेरि अब हामी ध्यानमै जिउने त होइन होला, एउटा लिमिटेसन हुन्छ। ध्यानमा चाहिँ जिएर ज्ञान पाइसकेपछि फेरि ज्ञान त वितरण बाँड्न जानु पऱ्यो नि। त्यो बाँड्दाखेरि त अनि पोजिटिभ्सहरू त हुनु पऱ्यो नि, जस्तो गौतम बुद्धले गर्नुभयो नि, अब दया हुनु पऱ्यो, करुणा हुनु पऱ्यो, त्यो हुनु पऱ्यो नि। हो, त्यो के पनि नलिने क्या, जस लगानी गर्ने सम्पूर्ण यो इन्द्रियहरूको आफूमा भएको इन्द्रियहरूदेखि लिएर सम्पूर्ण आफूमा के छ त्यो लगानी गर्ने, कुनै पनि के पनि नलिने, चाहिएको पनि छैन कि हामीलाई के चाहिएको छ, श्वास लिने हो है। अब हावा टन्न छ, जति सास फेरि भयो, बिहान 4 बजीदेखि उठेर 4 बजी उठेको म आज होइन, अनि अब घाम लाग्छ है, अब घाम जति तापे नि भयो, दिनभरि बसेर तापे नि भयो, जति हिँडे नि भयो, जति बोले नि भयो, जति सुने नि भयो, मान्छे त्यसै एनलाइटन हुन्छ त। कुनै टाइमको चाहिँ उनी छैन कि टाइमलेस, कि टाइमलेसमा बस्ने के, ध्यान गरेर बसे नि भयो, आँखा चिम्लेर ध्यान गरेर आनन्दले त्यो एउटा लाइट्समा त्यसमा चाहिँ कन्सन्ट्रेसन भएर बसे नि भयो। जीवन जिउने एउटा त आर्ट त हो नि, आर्ट अफ लिभिङ त हो नि, एउटा कला त हो नि। त्यो कला नभएर त हो हाम्रो, हामी चाहिँ यस्तो होटिट्याउँ जस्तो भएको, हामी चाहिँ यस्तो मेसिन जस्तो भएको। म चाहिँ यसरी लाइभ बस्न थालेँ किनभने साथीहरू है सुनिरहनु भएको छ भने अहिले मानिसहरू चाहिँ बोल्नै हुँदैन, बोल्यो कि आक्रमण हुन्छ। अब चिया खानुभयो भनेर एउटा प्रश्न सोध्यो भने, एउटा सिम्पली प्रश्न सोध्यो भने अनि तैँले पैसा दिएको छ र खानालाई, अब यस्तो उत्तर आउला भने डर आउँछ पनि, खाना खानुभयो भन्दा भनेर त कुनै कुरा केही सोध्नै हुँदैन, अहिले बोल्नै हुँदैन। अब के बोल्ने शब्द है, अब यो लगेर यसो कापीमा लेखेर टक्क देखाउने कि, अनि नेगेटिभ एन्सर आउँदैन, उसले लेखेर दिन्छ नि, लेखेर दिनु पर्ला जस्तो भयो क्या क्वेसन पनि सोद्धाखेरि बोल्दाखेरि। अब सबै साथीहरू जति मानिस धरतीकै मानिस छ नि, लेखेर टक्क दिने। अब के छ, अब कापी कलम बोकेर हिँड्ने, अब त मोबाइल टक्क क्वेसन लेखेर दिने, अनि एन्सर पनि त्यसरी लिनु पऱ्यो कि। अब नत्र बोल्यो कि अब जिब्रोले के बोल्छ के बोल्छ, प्याट्ट कुन फ्रिक्वेन्सी कुन वेभ लाग्छ यहाँ दिमागमा, प्याट्ट के बोलिदिन्छ। अब उस के मुडमा हुन्छ उता, अहिले सबै आफ्नो मुडमा हुन्छन्, मेसिन जस्ता हामी होइन, सबै अब रोबोट जस्ता।
उसलाई के रिस उठिरहेको हुन्छ, के क्रोधमा हुन्छ, के आक्रोशमा हुन्छ, के घमण्डमा हुन्छ, के उत्तेजनामा भइरहेको हुँदो रहेछ, ऊ झनङ्ग रिसाउने क्या। ठट्टा गरेर सोध्यो भने नि उसले सिरियसली लिएर रिसाउने भयो। अब सिरियसली सोध्यो भने ऊ ठट्टाको रूपमा एन्सर दिने भयो। अब कसरी पनि उसको मुड अनुसार बोल्ने क्या, बोल्न पर्ने भयो। जो मान्छेसँग कुरा गर्न गयो उसको मुड अनुसार, उसको सिचुएसन परिस्थिति सबै अनुसार कुरा गर्नुपर्ने। It's not possible for me. बरु यही ठिक छ है, एक्लै बस्ने, कुराकानी गर्ने, एउटा थोत्रो थात्री मोबाइल लिने, यसरी लाइभ बस्ने होइन। अनि त्यही भएर यो एनलाइटनको टपिकमा गएको हो। ए ठिक छ, जीवन त यही ठिक छ, यसरी जीवन बिताउँदा बरु ठिकै होला भनेर। ल। अब यसमा चाहिँ विकासानन्दले अर्को उदाहरण पनि दिनुभएको छ है दयामा। गौतम बुद्धको भइहाल्यो होइन, एउटा चाहिँ जिसस क्राइस्टको चाहिँ एकपटक चाहिँ खोलातिर जानुभएको थियो अरे क्या। अनि खोलामा गएको बेला ट्याक्कै त्यो बेला बिच्छी आएर टोक्ने। अब बिच्छीको त के हो त, उसको चाहिँ अब राई उसको चाहिँ हुन्छ नि एक्सन, उसको काम भने त टोक्ने हो, डस्ने हो, त्यो डङ्का हान्छ नि। अनि बिच्छी चाहिँ के अरे खोलामा गएको पानी खान अथवा के गर्न जानुभयो उहाँ होइन। बिच्छी चाहिँ खोलाले पानीले त्यो बगाइरहेको बिच्छीलाई, अब बिच्छीलाई उद्धार गर्न पर्यो भनेर बिच्छीलाई हातले समातेर अब ल्यायो, बिच्छीले ठुङ्दिने, फेरि खोलामा बिच्छी ठुङ्दिने, फेरि भाग्छ खोलामा, बगाएछ, फेरि बचाउनु पर्यो, फेरि प्रयास गर्यो, फेरि चाहिँ हातले समातेर ल्याएर तार्न खोज्यो, फेरि चाहिँ ठुङ्ग्याछ बिच्छीले। त्यसो गर्दा पनि जति त्यो बिच्छीले चाहिँ डसे पनि जिसस क्राइस्टले त्यो बिच्छीलाई चाहिँ तारेर छोड्नु पऱ्यो क्या। किन भन्दा त्यो दया भाव भने यही हो क्या। किन बिच्छीको चाहिँ त्यो आफ्नो चाहिँ एउटा स्वभाव हुन्छ नि, पात्रता भनौँ न, यसमा कामै उसको ठुङ्ने क्या, त्यो नेचर क्या, स्वभाव त्यस्तो। तर अब जिसस क्राइस्टको, अब मानिसको अरूको हाम्रो स्वभाव त त्यस्तो हुँदैन, आफ्नो स्वभाव हुन्छ नि, मानिसको पनि त्यस्तो स्वभाव होइन नि हामी जस्तो हो। अनि उहाँ त अब एनलाइटन त्यो एउटा हुन्छ नि मानिसमा, त्यो पहिल्यै आइसक्यो। अनि उहाँलाई ठुङ्गे पनि उहाँले चाहिँ तार्नुभयो अरे क्या। हो त्यही हो क्या दया भाव भनेको। नत्र त अब हामी जस्तो चाहिँ मानिस भइदिए भए घमण्ड रिस राग राख्ने सम्पूर्ण कुरा चाहिँ हामीलाई चाहिने, हामी मान्छे भइदिए भए, हामी भइदिए भए त्यो बिच्छीले त त्यहीँ कुल्चेर धुलो बनाएर ढुङ्गाले हानेर खिचेर हिँड्थ्यौँ हामी हिँड्थ्यौँ नि, हामी धरतीका मानवहरू, मानवरूपी दानवहरू के, हामी धरतीका मानवरूपी दानवहरू हिँड्थ्यौँ नि। हो त्यो अब उहाँले त्यस्तो गर्नुभयो क्या भएर क्या। एउटा उदाहरण विकासानन्दले दिनुभएको उदाहरण यो छ। अब अर्को एउटा पनि उदाहरण लिउँ, सम्झ्यो। यो चाहिँ महावीर, जहाँसम्म लाग्छ महावीर जैन धर्म अन्तर्गतको चाहिँ दिगम्बर धर्म मान्ने जस्तो लाग्छ मलाई, अलिक कन्फ्युजन हुन्छ, अब ठ्याक्कै आउँदैन, जहाँसम्म लाग्छ त्यही होला, दिगम्बरसम्म महावीर चाहिँ हुनुहुन्छ। उहाँ चाहिँ अब त्यो दिगम्बरहरूले चाहिँ वस्त्र लाउँदैनन् नि, एउटा पैगम्बर र दिगम्बर भन्ने हुन्छन्। पैगम्बरले वस्त्र लगाउनु, दिगम्बरहरूले निर्वस्त्र बस्ने। अनि त्यो महावीर चाहिँ एउटा धोती के लगाएर पछि उहाँ चाहिँ एनलाइटन हुनुभएको महावीर, पहिला चाहिँ अर्कै नाम के थियो अरे, युवराज हो के हो होइन, के नाम त्यो बिर्सेँ। अब हामीले भन्न खोले मिनिङलाई बुझ्नु पर्ने त हो नि, सम्पूर्ण कथा त अब ठ्याक्कै कपी एन्ड पेस्ट गर्न गाह्रै छ, त्यो गर्नलाई त ओशोलाई सुन्नुपर्ने हुन्छ। अनि अब अहिले हामी विकासानन्दले भनेको कुराहरू गरेर चाहिँ विकासानन्दलाई सुन्नुपर्ने हुन्छ, अब मेरो कुरा सुनेर त हुँदैन है। सबभन्दा बेटर त आफूले आफैलाई सुन्ने हो, त्यो भनिसक्यो, यहाँ कसले के भनिरहेको छ कता सुनेर त हुनेवाला होइन, के पनि मुक्त हुनेवाला छैन, यहाँ वैराग हुनेवाला छैन, ज्ञान प्राप्त हुनेवाला छैन होइन। अनि त्यही महावीरकै उसमा छौँ, धोती लाएर चाहिँ गइरहनु भएको छ, ठ्याक्कै हावाले उडाएर लगेछ नाङ्गै। अनि त्यो काँडामा परेछ क्या, झाडीमा।
झाडीमा धोती त्यो भने त त्यो अब के लगाउनु भएको थियो उहाँले, वस्त्र एउटा लगाउँछ नि, अब के भनिन्छ त्यसलाई। अनि झाडीमा परेपछि अब लुगा त लगाउनु पऱ्यो भनेर तान्न गएको आएन, काँडै भाँचेला जस्तो भयो, त्यो झाडीको मुन्टै भाँचेला जस्तो भयो, त्यो बिरुवा नै चाहिँ ऊ भाँचेला जस्तो, त्यो काँडामा अल्झेर क्या, त्यसलाई धोती भन्छ के भनिन्छ होइन, त्यो अल्झेर क्या। त्यसपछि तान्न खोज्यो आउँदैन, त्यहाँ काँडै भाँचेला बिरुवै भाँचेला जस्तो भएपछि उहाँले धोती बिना नै आफ्नो दरबार हो कि अब कुन ठाउँमा जानुभएछ क्या, नाङ्गै निर्वस्त्र नाङ्गै जानुभएछ क्या महावीर। उहाँलाई म नाङ्गै छु भन्ने पनि होइन, त्यो नभएको क्या। के हुन्थ्यो त उहाँलाई भएको चाहिँ के भन्दा त्यो बेलामा त्यो क्षणमा अब मैले धोती तानेँ भने त्यहाँ काँडालाई दुख्छ नि, काँडा भाँचिन्छ, बिरुवाको त्यो मुन्टा शिर चाहिँ ऊ के अरे त्यो भाँचिन्छ, दुख्छ नि त, त्यो हिंसा हुन्छ नि भनेर कुनै पनि हिंसा नगरेको के, त्यो काँडा नभाँच्ने, त्यो मुन्टा नभाँच्ने, त्यो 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 गर्नुभएको क्या उहाँले। अनि उहाँ चाहिँ निर्वस्त्र नाङ्गै आफ्नो दरबार आफ्नो घर अब के थियो होइन, दरबार जस्तो लाग्छ, त्यहाँ जानुभयो क्या। त्यसरी मुक्त हुनुभयो, एनलाइटन हुनुभएको हो नि महावीर पनि। जति पनि यो एनलाइटन पुरुषहरू छन्, अब नानकहरू, अब सबै नाम अब फ्याट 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 आउँदैन होइन, जति पनि छन्, कोही पोइजन खाएर कति मर्नु भएको छ, कुन चाहिँ एउटा फिलोसफर पनि हो होइन, त्यो एक्सेप्ट गर्छ क्या मानिसले, फाँसीमा चढ्न पनि एक्सेप्ट गर्छन्, पोइजन खान पनि एक्सेप्ट गर्छन् होइन, गोली खान पनि एक्सेप्ट गर्छन् होइन। त्यो मृत्यु चाहिँ त्यो प्यारो हुन्छ, त्यो एउटा बुझाइ भइसकेपछि होइन, एउटा एनलाइटनको छुट्टै पार्ट छ, एउटा चाहिँ एउटा सङ्घर्षको पार्ट छुट्टै छ फेरि। त्यो सङ्घर्षको पार्टमा चाहिँ अब न्यायको लागि होइन, अन्यायको विरुद्ध क्या, जस्तो कम्युनिस्ट आन्दोलनहरूमा हुन्छ नि, आन्दोलनहरूमा युद्धहरू हुन्छ नि, त्यो न्यायको आन्दोलनहरूमा त्यो मृत्यु प्यारो हुन्छ। जस्तो महाभारत युद्ध पनि त्यही त, अब न्यायको त सत्यको लडाइँ नै हो नि वास्तवमा त्यो। अब कौरव र पाण्डव, पाण्डव 5जना, कौरव कतिजना, हजारौँको लाखौँ कतिजना हो, 100जना भनिन्छ, कतिजना हो होइन, सत्यको जित अब देखाइएको छ नि। त्यो एउटा चाहिँ अब मिथोलोजी, एउटा रूपक त हो नि, एउटा सङ्केत त हो नि होइन, त्यही नै हुने हो नि वास्तवमा। त मर्न तयार हुन्छ क्या मान्छे, अब हुन्छ क्या भौतिक दुनियाँमा पनि। यो चाहिँ आध्यात्मिक दुनियाँको कुरो गरेको, एनलाइटनमेन्ट छुट्टै एउटा पार्ट छ होइन। भौतिक दुनियाँमा त सङ्घर्षै सङ्घर्ष, युद्धै युद्ध छ होइन। अब यहाँ गोली नचलेका मात्रै, मान्छे मरेका मात्रै नदेखे, सम्पूर्ण यो दिन दिन प्रत्येक क्षण मान्छे मरिरहेछ, गोली चलिरहेछ, अन्याय भइरहेछ, अत्याचार भइरहेछ, उत्पीडन भइरहेछ, लुटपाट भइरहेछ, सबै भइरहेछ। एकले अर्कालाई लुटेर सबै चाहिँ उ गरिरहेको हो, यहाँ धरती यस्तो बनाइरहेछ। त्यो हामी तपाईँहरूलाई सबैलाई थाहा छ। त्यो बेलामा त्यस्तो त नहुने। त्यो हामीले मिनिङ चाहिँ अब बुझ्नुपर्ने कुरा चाहिँ के भने त्यो एक्ज्याक्टली चाहिँ ज्ञान चाहिँ त्यो ठ्याक्कै बुझाइ भइसकेपछि न मृत्यु न जीवन के, त्यो एक्सेप्ट हुन्छ कुनै पनि पर्सनलाई। अब म अब ज्ञानै नभएको एउटा नाथेलाई त एक्सेप्ट छ, म नाथेलाई मृत्युको कुनै भय नै छैन, न जीवनदेखि मोह छ। अनि अब एनलाइटन हुन खोजेको पुरुषहरूलाई होइन, अब ठुला ठुला फिलोसफर दार्शनिकहरूलाई ऊहरूलाई अब त्यस्तो डिपली गएको ऊहरूलाई वैज्ञानिकहरूलाई ऊहरूलाई त्यस्तो त्यो सम्झेकै हुँदैन त। अनि उनीहरूको उद्देश्य र लक्ष्य नै अब अर्कै हुन्छ। अनि त्यो अब कुन मृत्यु कुन जीवन त्यतापट्टि त्यो त्यस्तो डरै हुँदैन, निडर हुन्छ क्या। ल अब आज चाहिँ त्यही दया सम्बन्धी अब जिससको क्राइस्टको नि उदाहरण, तिनवटा उदाहरण दियो होइन। यो चाहिँ विकासानन्दले प्रस्तुत गर्नुभएको यो पार्ट 6 मा छ। अब ठ्याक्कै एक्ज्याक्टली बुझ्नलाई, बुझ्न त आफै हो, अब बुझ्नलाई विकासानन्दको त्यो युट्युबमा सर्च गरेर त्यहाँ गएर खोजेर अब सुन्नुभयो भने धेरै राम्रो होइन, अझ बुझिन्छ, धेरै राम्रो स्पष्ट बुझिन्छ। उहाँले सरल किसिमले हँसाएर होइन, एकदम साधारण रूपमा होइन ज्ञान चाहिँ बाँड्नु भएको छ क्या उहाँमा भएको। त्यो राम्रो छ। म धेरै वर्ष अगाडि सुन्थेँ, सुनेर मात्र भएन नि त, प्र्याक्टिसमा ल्याउनु पऱ्यो नि। मेरो कुरो पहिलेदेखि यही थियो, प्र्याक्टिसमा ल्याउनु, सुन्ने कसले सुने छैन, धरतीमा कसले पढाएको छैन भने जस्तो क्या, कोसँग पैसा छैन भने जस्तो क्या, प्र्याक्टिसमा ल्याउनु पऱ्यो नि। अनि कता त्यो एक्ज्याक्टली त्यो हुन्छ। सुनेको कुरो त बुझाइमा ल्याउनु पऱ्यो नि, व्यवहारमा ल्याउनु पऱ्यो, जीवनमा गाँसिया हुनु पऱ्यो नि त। अनि को त सुनेको हुन्छ होइन, अनि बुझेको हुन्छ। अनि धन छ भनेपछि पछि त खर्च गर्नु पऱ्यो, लगानी गर्नु पऱ्यो, अनि को त देखिन्छ त अनि योसँग पैसा रहेछ भनेर। अब भयोभरको थैलीमा राखेर ब्याङ्कमा राखेर अब चाहिँ पागल जसरी जिएको छ त, अनि कसरी धन देखिन्छ होइन। अनि ज्ञान जति सबै चाहिँ पढाएको छ, पिएचडी यो गरेको त्यो गरेको छ भनेको छ, पुरा हो चाहिँ यो के भन्ने अब यो अब शब्द पनि त्यही अलि राम्रै बनाऊ है, अब बिहान बिहान किन नराम्रो बनाऊ। अब त के भन्ने अब त्यो मेसिनले जस्तो क्या, रोबोटले जस्तो चाहिँ बोलेको छ, सबै उल्टो क्या, कसले पत्याउनु हुन्छ, झुट असत्य कुराहरू बोल्दै हिँडेको छ। अनि त्यो के पढाएको थियो हो, त्यस्तै हो क्या। जे छ त्यो एक्ज्याक्टली भन्नु पऱ्यो नि, अनि को त त्यो पढ्या भन्ने हुन्छ, जे सुनेको छ त्यही बुझेको छ त्यही भन्नु पऱ्यो नि, अनि को त त्यो जीवनको सार हुन्छ त, हो भने सही कुरा हुन्छ त। अब यो कुरा त लम्बाउनु त्यो हो, यो त अब सही रूपमा टाइम युज गरिरहेको मैले। तपाईँहरू सुनिरहनु भएको छ नि, तपाईँको त टाइम पास होला फेरि, अब टाइम युज पनि हुन्छ फेरि, कुनै पनि कुराहरूलाई कसरी प्रयोग गर्ने भन्ने कुरा हो, त्यो आर्ट हुन्छ। आर्ट अफ लिसनिङ भन्ने चाहिँ छ क्या, एउटा जे कृष्णमूर्तिले लेख्नु भएको पुस्तक, यो चाहिँ अब आइरहन्छ। अब यही नै टपिकको कुरो गरेको हामी, जे कृष्णमूर्ति लेख्नु भएको छ the first and last freedom अनि freedom from the known and unknown. अब यस्तो पुस्तकहरू धेरै छ उहाँको, धेरै पुस्तकहरू छ। त्यो पुस्तकमा चाहिँ छ क्या, त्यो पुस्तक अब मैले उहाँको धेरै पुस्तक पढेको छु, अब कुन पुस्तकमा छ कुन पुस्तकमा छ, जस कुनै पनि पुस्तकमा उहाँको छ स्वतन्त्र मुक्त हुने सम्बन्धीमा आर्ट अफ लिसनिङ छ एउटा होइन, सुन्ने कसरी, अब आर्ट अफ वाचिङ हेर्ने कसरी, आर्ट अफ स्पिकिङ बोल्ने कसरी, आर्ट अफ लिभिङ होइन जीवन बाँच्ने कसरी, आर्ट अफ थिङ्किङ सोच्ने कसरी, सबै कला के, art of dance, art of अब के art of running, art of walking होइन, आर्ट अफ टकिङ भन्ने एउटा हुन्छ नि, सबैमा कला क्या। त्यस्तो किसिमले चाहिँ त्यो कला भएपछि मान्छे एनलाइटनमेन्ट हुन्छ भन्ने चाहिँ यस्तो सही चाहिँ पुस्तक छ होइन, त्यो हुन्छ क्या। आर्ट हुनु पऱ्यो नि होइन मानिसमा क्या। अब हामी धरतीका मानवहरू दानवहरू कसो के आँट्यौँ, मान्छेको अरूको पछि धोती समाएर पछि लाग्दैमा हैरान छ, आफ्नो दिमाग टक्क यहाँ राखेर मेसिन जस्तो रोबोट जस्तो होइन, ल ल ल ल ल ल ल भनेर अनि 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 समाजमा अनि यो भएन त्यो भएन अरे। अब ल अहिले चुनाव आइरहेको छ, एउटा चुनावको कुरो ल्याउँ न, एकजना नेताको पछि लागेर सारा मान्छे पछि लागिरहेछन् है, नेपाली काङ्ग्रेस भन्यो नेपाली काङ्ग्रेस पछि पछि, नेकपा एमाले भन्यो नेकपा एमालेको पछि पछि, त्यो कुन चाहिँ एउटा मान्छे उठ्या हुन्छ नि। अनि अब अहिले के एक नेपाली कम्युनिस्ट पार्टी भने त्यतातिर कुद्या छ, एउटा राष्ट्रिय स्वतन्त्र पार्टी त्यता कुद्या छ, अनि अर्को के हो यो हलो पार्टी, अब पार्टी भन्यो सम्पूर्ण पार्टी भनेको मैले एकजना व्यक्तिको पछि, अनि उसले भनेको छ अब यहाँ आयो अरे लेलेदेखि उहाँ गोटिकेलसँग यति करोड आयो अरे, 25 करोड आयो अरे, बजेट आयो, ल ल ल ल ल ल नेपाली काङ्ग्रेसले भोट, नेकपा एमाले भोट रे, के भनेको थियो, कति हो 25 करोड रुपियाँ भने कति 1 किलोमिटर पछि हुन्छ कति हुन्छ त्यो, के हुन्छ यत्रो यहाँबाट कति किलोमिटर छ लेलेदेखि उहाँ चाहिँ उहाँसम्म। अनि एउटा बेकुफ बनाउने इमान्दारीपूर्वक भोट माग्यो भइहाल्यो नि भने के, भोट त दिइहाल्छ नि, भोट त भोट कहाँ हाल्ने जनताले, अप्सनै छैन त। अब 28 जना चाहिँ उम्मेदवार हो के अरे हाम्रो क्षेत्र नम्बर 1 मा 28 जनाको पनि 4-5 जना मात्र प्रचार प्रसार छ यहाँ है, 6 जनाको मात्र प्रचार, उम्मेदवारको प्रचारै छैन, सबैको आफ्नो मिडिया आफू प्रचारमा छन् होइन। अनि जनताले भोट त हालिहाल्छ नि, हाल्छन् नै होइन, तपाईँहरू नै हुने हो, सांसद हुने हो, मन्त्री हुने हो, प्रधानमन्त्री हुने हो, हुनुहोस् होइन, तर सही कुरा चाहिँ गर्नुहोस् के, सुध्रेर आउनुहोस् क्या। त्यो जेनजी आन्दोलनले भनेको त्यही हो, यसमा पनि जोड्नुपर्छ। त्यो स्वतन्त्रताको लडाइँ हो नि, त्यो युद्ध हो नि, त्यसै चाहिँ रगत बगाएको जीवन दिएको होइन नि। स्वतन्त्र हुनुपर्छ है मानव भनेको, अधिकार सम्पन्न हुनुपर्छ, न्याय हुनुपर्छ भनेको, त्यो धेरै शब्दै छैन। हाम्रो जीवन स्तर चाहिँ ठिक हुनुपर्छ भनेको हो नि, त्यो भनेको हाम्रो बाँच्न पाउने अधिकार त हुन्छ।
अनि किन ढाँटेर आउनु पर्यो क्या? तपाईँहरू चाहिँ बुझेका पढेका है, सबै अनुभव भएका, दोहोऱ्याएर तेह्राएर सांसद भएका भन्नुभएको छ होइन। नयाँले ल बरु थाहा नपाएर औ भने भन्लान् भन्नुभयो के? जे छ त्यही भन्नुहोस् न, स्वीकार्नु परेन, जस्ट एक्सेप्ट के, एक्सेप्ट गर्नु पऱ्यो नि आफ्नो कुराहरू। हुन्छ के, राम्रै त हुन्छ है। यो जनताको बजेट हो, हामीले पहल गरेका हौँ भने भइहाल्यो नि त। पहल गरेका हौँ भने हुन्छ, कहिले कहिले अधुरका विकास काम गर्न रे, यो गर्न त्यो गर्ने भन्नुहुन्छ। ठेकेदार हो भने के, ठेकेदारले गर्ने गरिहाल्नुहुन्छ त। स्थानीय निकायहरू छन्, यता यता चाहिँ यो सडक विभागहरू छन्, गर्ने तिनीहरूले होला नि त। सांसद काम त अर्कै होला नि त। एक्ज्याक्ट हामीलाई चाहिँ अधिकार कस्तो दिने, स्वतन्त्रता कस्तो दिने, न्याय कस्तो दिने, त्यो नीति निर्माण चाहिँ बनाउने होला नि। देशको चाहिँ मुहार फेर्ने होला नि, कस्तो बनाउने देशलाई, त्यो कुरो गर्नुहोस् न। बरु एउटा सल्लाह दिउँ म, देश कस्तो बनाउनु पऱ्यो, म एउटा नलेज छ मसँग। देश कस्तो बनाउनु पर्छ नि, हाम्रो चाहिँ नेपाल भनेको, नेपाल कस्तो स्वभावको कन्ट्री भनेको हिमाल पहाड तराई सम्पूर्ण भएको छ। यहाँ तपस्वीहरूको चाहिँ यो भूमि हो यो। गौतम बुद्ध, महादेव, जनक, यस्ता चाहिँ अब एनलाइटेन पर्सनहरू है, अब देवता भनौँ के भनौँ, चाहिँ व्यक्तिहरू चाहिँ जन्मने चाहिँ जन्मिएको यो भूमि हो। हामी सबै त्यस्तै हुनुपर्ने, एक्ज्याक्टली बिताउनु, हाम्रो लाइफ पनि त्यसै गरी बिताउने हो वास्तवमा। बुद्ध जसरी, महादेव जसरी, राजा जनक जसरी ध्यान गरेर योग गरेर आनन्द क्या जीवन जीवन जस्तो बनाउने हो नि। यो मेसिन जस्तो जीवन बनाउने होइन नि मानिसलाई। तपाईँको 25 करोड 25 खरब ल्याए पनि यहाँ हुनेवाला केही पनि छैन। जब मानिसलाई आफ्नो जीवनै भारी लागिरहेछ भने भौतिक चिजहरूले त भारी त हुन्छ, गरुङ्गो त हुन्छ। जति पैसा भए पनि है, जति सुविधा भए पनि पागल हुन्छ मानिस, बौलाउँछ। सबै अहिले पागल बौलाइरहेको त छन् होला नि, करोडपति अरबपति खरबपति सबै छन् होला नि। किन यसरी चाहिँ पछि लागिरहेछ त? दिमाग शून्य भएर है, पागलपन भएर बौलापन भएको जस्तो। त्यसरी हुँदैन नि। भौतिक चिजले आनन्द, त्यो आनन्द आउँदैन। क्षणिक खुसी हुन्छ, जस्ट क्षणिक खुसी हुन्छ। अब 21 गतिसम्म त हो नि, 22 गति त सिद्धो। एउटा सांसद सांसद हुन्छ, जनता जनतै हो। अनि यहाँको जीवन स्तर चाहिँ हाम्रो प्रत्येक पलमा चाहिँ जनताहरूको त प्रत्येक पीडा छ भने प्रत्येक उसमा चाहिँ समस्या छ नि। 5 वर्षमा चाहिँ समाधान गर्छु भन्नुहुन्छ, नढाँट्नुहोस् क्या त्यसरी। जीवन अहिले 1 मिनटमा, 1 घन्टामा, 1 दिनमा, 1 महिनामा, 1 हप्तामा चाहिँ समस्या छ। मानिस यो जमिन छोडेर जाने हो कि घर परिवार छोडेर जानुपर्ने हो कि कता के भएर जानुपर्ने हो, त्यति अप्ठ्यारो भइरहेछ। तपाईँ 5 वर्ष कुरो हुनुहुन्छ, 5 वर्षसम्ममा त यहाँ त कति मान्छे जन्मन्छ, कति मर्छ नि। धरती चाहिँ पहाड चाहिँ समथर भइसकेको हुन्छ, समथर पहाड भइसकेको हुन्छ, हुँदैन? सही कुरा गर्नुहोस् न, सही कुरा गरेर ढुक्क भएर सबैले चित्त बुझ्ने कुरो गरेर त वाह क्या उम्मेदवार आएछ नि यार भनी हुन्छ नि त। हामी त जबरजस्ती पनि परिया हो मतदाता पनि, अप्सनै छैन। तपाईँहरूलाई मत दिनु बाहेक कसलाई दिने? भोट हाल्न त गयो भने तपाईँहरूलाई हो, अब हाल्न गएन भने कसलाई न कसलाई भने जस्तो हो। त्यो भने चाहिँ आफ्नो भन्न खोजेको चाहिँ त्यो आफ्नो क्यारेक्टरमा जिउने भनेको क्या, बी ओरिजिनल क्या, ओरिजिनल हुनु पऱ्यो नि त, सत्य हुनु पऱ्यो, आफ्नो स्वभावमा हुनु पऱ्यो भने हो नि त। त्यही हो दया भावको अहिले हामीले कुरा गरिरहेको। अष्टवक्रले भन्नुभएको राजा जनकलाई भनेको थियो नि। सिम्पली हामीलाई आफ्नै चाहिँ जीवन स्तर यदि भौतिक दुनियाँमा जिएको छ, कम्तीमा एउटा सापेक्षिक सत्य त हुनु पर्यो, पत्याउने कुरा त हुनु पर्यो, जनताले विश्वास गर्ने, हामीले विश्वास गर्ने पनि कुरा त हुनु पर्यो नि। त्यति पनि तपाईँहरू चाहिँ नयाँ चाहिँ भन्नुहुन्छ, कोही पुरानो भन्नुहुन्छ, कोही पुरानो नयाँ भन्नुहुन्छ, नयाँ पुरानो भन्नुहुन्छ होइन। किन तपाईँहरू त अलिकति चेतना भएको, अलिकति बुझेको है, अलिकति अध्ययन गरेको भएर भनेको मैले उम्मेदवारहरूलाई भनेको राम्रो ढङ्गले प्रस्तुत हुनु पऱ्यो नि। अब जनताहरू त ल ठिक छ, के भएन कसो भएन होइन, अब हाम्रो त विकल्पै छैन तपाईँहरूको पछि लाग्नु बाहेक भन्ने जस्तो भएर हिँडेको होला नि, आफ्नो ठाउँमा छ। धेरै कुरा छ यो चुनाव सम्बन्धी, अब फेरि छुट्टै टपिक बनाएर भन्नु पर्ला। ल अब यसमा कति बज्यो? 8 15 भन्न लागेको छ भने 8 बजी गरौँ है। दया भाव मैले भने होइन। अब हामीले चाहिँ अब हामी यसको कन्क्लुजनमा नि जानु पऱ्यो नि त, निष्कर्ष एउटा हुन्छ नि। हामी कस्तो हुनु पऱ्यो त? हामी मानव रूपी दानवहरू हामी कस्तो हुनु पर्यो? अब फर्स्टमा मानव हुनु पर्यो। अब मानव हुनको लागि नि कस्तो हुनु पर्यो? दया हुनु पर्यो, बिना स्वार्थको क्या, कुनै डोब रहित क्या। चरा उडेको हुन्छ, चराको पछाडि त बाटो देखिँदैन। जस्तो प्लेन एक ठाउँ एक ठाउँ अर्को ठाउँमा गइरहन्छ, प्लेनको पछाडि त बाटो त हुँदैन, बाटो बिनै गइरहेको हुन्छ नि। डुङ्गा पनि त्यही हो होइन, सबै प्रायः। अब हामी चाहिँ डोब नबनाउने क्या, त्यो कुनै पनि रिटर्न्स लिन नखोज्ने। माया प्रेम गरेर, मैले माया गरेर अब तैँले पनि माया गर्नुपर्छ भने जस्तो अघि नै भनेको थिएँ मैले, त्यस्तो नगर्ने। जस्तो अहिले अब राजनीतिमा पनि जाउँ न, अनि भोट हाल्ने, मत प्रदान गर्ने, अनि 5 वर्षभित्र, यो वर्षभित्र, यो महिनाभित्र, यो हप्ताभित्र यस्तै चाहिन्छ भनेर बार्गेनिङ गरेर चाहिँ हाल्ने हो क्या जनताले नि। जनताले नि त्यसरी हाल्ने स्वार्थमा, अनि नेताले नि त्यसै गरी स्वार्थमा मत माग्ने। अनि हुन्छ यसको परिणाम के? यसको त उल्टो हुन्छ। यहाँ 5 वर्षसम्म जसले चाहिँ आफ्नो कुरा मागेको छ नि, ती मान्छे नै धरतीमा रहने नरहने ठेगान भएन, नम्बर 1। तिमीहरूको मान्छेको समस्या त दिन दिन पल पल क्षण क्षणमा हुन्छ नि, जीवनको समस्याहरू त उतार चढाव कति हुन्छ, अप्स एन्ड डाउन्स लाइफमा के के हुन्छ के के हुन्छ। अब कहाँ 5 वर्ष, अनि उता नि 5 वर्ष, यता नि 5 वर्ष, अब कता के कता के क्या। राज्य भनेको त कस्तो बनाउनु पर्छ भन्ने एउटा बसेर छलफल गरौँ न, बसेर बुद्धिजीवी पनि छलफल गरे होला नि त। सबैलाई सेवा सुविधा, न्याय, अधिकार, स्वतन्त्रता दिने त हो। यति कुरोमा सीमित, यति कुरो मिलाउने होइन भने के? अब यसमा कोहीले बेरोजगार, कोहीले रोजगार, कोहीले धनी, कोहीले गरिब बनाउने आवश्यकै छैन। ल त्यही ठ्याक्क चुनावमा चाहिँ हान्ने फ्रिक्वेन्सी त हान्यो, वेब त हान्यो नि त, चुनाव आइरहेको भएर। अब आज कति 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 भइसक्यो छ, 6-7 गति कति भयो क्या अरे होइन, कति बार पनि थाहा हुँदैन फेरि हामीलाई। अन्त दया भाव भने नि मैले त्यो भने बी ओरिजिनल क्या, let's be original क्या, ओरिजिनल क्यारेक्टरमा, स्वभावमा, पात्रतामा, त्यो क्यारेक्टरमा हौँ भनेको। त्यो भएपछि अनि त्यसको रिटर्न्स खोज्नु परेन नि। दया मैले गरेँ तँलाई, दया राखेँ, मलाई दया नै राख्नुपर्छ भन्ने त हुँदैन। त माया गरेँ, त मायाको त रिटर्न्स राख्ला, प्रेम गरेँ, प्रेमको रिटर्न्स राख्छ। अनि त्यही भएर त्यो रिटर्न्स चाहिँ त्यो चाहेको भएर अनि पागल हुने, बौलो हुनुपर्ने, मेन्टल हस्पिटल जानुपर्ने होइन। अब यहाँ के अब डिप्रेसन हुनुपर्ने होइन, अनि के हुनुपर्ने, कसो हुनुपर्ने, अब कथा लामो छ नि। त्यो सेल्फ कन्ट्रोल नभएर के अनलिमिटेड छ यार विल्सहरू, डिजायर्सहरू, अनि अन्त कुनै पनि पुरै हुँदैन। अनि त्यस्तो चाहिँ राखेपछि अनि हुन्छ भने क्या 5 वर्षभित्र अब यो भने त नेपालमा चाहिँ कति के बन्छु भने जस्तो। ल फर इक्जाम्पल कुनै पनि मान्छेले 5 वर्षभित्र म चाहिँ धरतीबाट स्वर्गमा जाने भर्याङ बनाइदिन्छु भने जस्तो, रावणले भने जस्तो भनेर अनि हुन्छ भने क्या। राइट now गर्ने हो नि जे कुरा नि, राइट now नै चेन्ज हुने हो। यो अष्टवक्रले चाहिँ जनकलाई भनेको नि त्यो, हामी पहिले चाहिँ जन्मनुभन्दा अगाडि नै मुक्त हो, अहिले पनि मुक्त छौँ, मरेपछि मुक्त हो। न हामी मर्छौँ, न बाँच्छ, न जीवन, न जन्मन्छौँ, न जन्म न मृत्यु। एउटै कुरा के छ, साँची भाव। त्यो हेर्ने चिज, त्यो ब्रह्म भन्ने कि चेतना भन्ने कि त्यो साँची भाव भन्ने कि त्यो लाइट्स भन्ने कि त्यो इनर्जी भन्ने कि अब के भन्ने, जुन शब्दमा भने पनि त्यो एउटा चिज कहिले नमर्ने त छ नि हो। त्यसमा चाहिँ फोकस भएर बाँच्ने, त्यसपछि सब पोजिटिभ्स त हुन्छ नि। एक्ज्याक्टली भनेको के हो, राजा जनकलाई भनेको के हो, तिमी अहिले चाहिँ ट्रान्सफर्म के अरे एनलाइटन हुने भए अहिले हुन्छौ, राइट now नै हुन्छौ। देहलाई अलग गरेर चेतनामा जाने, साँची भावमा गएपछि अहिले नै हुन्छौ नि भनेको नि। हुने भए अहिले हुन्छ, राइट now नै हुन्छ। चेन्ज हुने भए अहिले नै हुन्छ, राइट now नै हुन्छ। त्यो पछाडि भोलि पर्सि उधारो हुँदैन नि। एक्ज्याक्टली भनेको त्यही हो। अब हामी पनि निष्कर्ष भन्दा एक्ज्याक्टली बाँच्ने त्यसरी हो। चेन्ज हुने भए राइट now अहिले नै चेन्ज हुने हो नि। त्यो कुनै यो भएन त्यो भएन, कुनै समय यो चाहिँ बाहना थोपरेर यो गरेर त्यो भएर भएन नि त। अहिले चेन्ज हुने हो, राइट now change हुने हो। अनि क्वेसन पनि अब चेन्ज भएर अब निर्वाचन आइरहेछ नि, क्वेसन त्यही अनुसार राख्ने हो। तपाईँको यस्तो आउनु पऱ्यो नि त, तपाईँको चाहिँ घोषणापत्र, करार पत्र, के पत्र कसो पत्र भन्ने हुन्छ। यस्तो हो, हामीले चाहिँ हाम्रो जीवन यस्तो चाहियो, तपाईँको जेसुकै होस् यथापथ ठिक छ, त्यो यसमा यो थप्नुहोस्, हामीलाई जीवन यस्तो चाहिएको हो, स्थानीय तहबाट यो सेवा सुविधा चाहिएको हो, हामीलाई यस्तो चाहिएको हो, यस्तो चाहिएको, यस्तो चाहिएको भने आफ्नो न्याय, अधिकार, स्वतन्त्रता, समानता, सम्पूर्ण कुराहरूको त त्यो एउटा चाहिँ यस्तो चाहिँ हामीलाई जीवन चाहिन्छ भन्ने होइन भने यस्तो नीति बनाउनुहोस् तपाईँहरूले, यस्तो नीति बनाउनुपर्छ, संसदमा गएर यस्तो तपाईँले कानुन बनाउनुपर्छ, यस्तो आवाज हाम्रो बोल्नुपर्छ। यो हामीलाई चाहिँ 5 वर्षपछि होइन कि अहिले राइट now नै 21 गते गएर 25 गते डिसिजन होला, 30 गते चाहिँ मन्त्री परिषद बन्ला, त्यो मन्त्री परिषदले फर्स्ट निर्णय नै यो डिसिजन नै यो गर्नुपर्छ। होइन भने तपाईँ पुनः जनतामा आउनुपर्छ, तपाईँ सांसद बन्ने अधिकारै राख्नुहुन्न भन्ने भन्यो नि त के भन्ने भन्न सक्नु पऱ्यो नि। अब भन्ने कहाँ तयार छ फेरि जनता, किन आफ्नो क्यारेक्टरमा स्वभावमा छैन नि, स्वभावमा नभएपछि त उसले दुनियाँ अब लाभको कुरा छ, अब कता जागिर पाउँ भनेको छ, कता के होला, कता के होला, कता के होला। स्वार्थ नभए त अनि निर्धक्कले भन्न सक्यो नि, जस्तो मेरो स्वार्थ छैन म सबै कुरा भन्न सक्छु, व्यक्त गर्न सक्छु नि, स्वार्थ राखेपछि नसकिने हो नि। नेताको पनि स्वार्थ, जनताको पनि स्वार्थ, अनि हुन्छ कि अनि सबैले ढाँट्ने कि एकअर्काले ढाँट्ने, ढाँटेको छ उसले जनताले पनि ढाँटेको छ नेतालाई, नेताले पनि जनतालाई ढाँटेको छ, अनि ढाँटेको छ ढाँटेको छ, दुईजना हेर्ने एकअर्काले हेर्ने हाँस्ने मात्रै हो, किन उसको कुरो पनि थाहा छ, उसको कुरो पनि थाहा छ, अनि हाँस्ने। अनि ठाउँको कुनै छ बोल्ने। ल हामी चाहिँ यो आफ्नो क्यारेक्टरमा, पात्रतामा जिउने, ओरिजिनल भएर जिउने भन्ने हो, दया भावमा जिउने। हामीले क्षमाको कुरो गऱ्यौँ, क्षमा गर्ने भनेर होइन, त्यसपछि कुन कुरो गऱ्यौँ, क्षमापछि आर्जव भन्ने कुरा होइन, सरलता, क्षमा भाव हुनु पर्यो, क्षमा गरिदिने सम्पूर्ण सबैलाई, टोटली आफूलाई पनि अरूलाई पनि सबैलाई, देहलाई अलग गरेर साँची भावमा भनेपछि अब रिपिट रिपिट हुन त यही नै टपिकमा हो, त्यो भनिरहनुपर्छ। देहलाई अलग गरेर साँची भावमा बाँच्ने जिउने भनेको अष्टवक्रले राजा जनकलाई त्यही भनेपछि अब हुने के साँची, अब त्यसमा चाहिँ पोजिटिभ हुने, त्यसलाई चाहिँ अनि विषयलाई विश्वमान सेवन गर्ने भनेको हो। सम्पूर्ण विषय सब्जेक्टहरूलाई त्यहाँ फोकसले त भनेको छ, इन्द्रियहरूलाई भनेको छ, विषय खास विषयहरू चाहिँ विषय चाहिँ सम्पूर्ण विषयलाई भनेको हो क्या। अब प्रायःले चाहिँ छलफल इन्द्रियहरू पनि ल्याउँछन् होइन, ज्ञानेन्द्रिय भन्ने ल्याउँछन्, कर्मेन्द्रिय भन्ने कुरा हुन्छ। टोटल्ली विषयलाई विषयमा भनेपछि त कुनै सब्जेक्टै छैन, अब्जेक्टै छैन भने सिद्धिसक्यो, टपिकै सक्यो नि, त्यो विषयमा घोटो खाइदिने होइन। अनि क्षमाको कुरा भइसक्यो, क्षमा सबैलाई गर्ने भनेर होइन, क्षमाको कुराहरू, नेगेटिभ पोजिटिभ सबै कुराहरू। अनि सरल आर्जव त्यो कुरा गरेको थियौँ नि, आर्जव सम्बन्धी सरलता क्या, पात्रता त्यति अब कति सरल भन्दा सरल जीवन जिउने कठिन हो नि वास्तवमा, सरल क्या, एकदम साधारण त्यो जीवन जिउन कठिन हो वास्तवमा। ए भनेर मान्छेले भनिदिन्छ नि, यो विलासताका यहाँ राम्रो लाउनु परेछ, देखाउनु परेछ, हिँड्नु परेछ, यो गर्नु परेछ, त्यो गर्नु परेछ, नाटक गर्नु परेछ नि। नाटक गर्न सबैले सही छ, सबै नाटकै गरिरहेका छन्, तर ओरिजिनल भएर क्या आफ्नो क्यारेक्टरमा आफ्नो त्यो एकदम सिम्पली भएर, सिम्पली त बेस्ट भनिन्छ नि, त्यो भएर जिउन चाहिँ पर्छ। त्यो कठिन हो वास्तवमा, हो त्यही अनि त्यो सरल हुने भनेको त्यो सम्बन्धी टपिकमा हामीले छलफल गरिसक्यौँ अघिल्लो पार्टमा। अब आजको पार्टमा चाहिँ, आजको पार्ट के थियो? यो यसो गरी बिर्सिने भने अब अष्टवक्रले let's forget के, म नि बिर्सिन्छु है, let's forget के, आफूले बिर्सेपछि सिद्धो नि। आजको के थियो साँच्चै बिर्सेँ मैले। हाम्रो चाहिँ के थियो साँच्ची आजको बिर्सेँ होइन। ल आज चाहिँ हामीले भन्दै गरेको साँची भाव थियो, यो कण्ठ गरेको कुरा यसरी बिर्सिन्छ नि अब होइन। साँची भाव थियो, सरल थियो, के अरे क्षमा, अनि एउटा सरल भन्ने थियो। आजको चाहिँ के थियो अहिले हामीले कुरो गरिरहेको दया होइन, दया, त्यो दया भन्नेमा चाहिँ दयापन चाहिँ त्यो क्यारेक्टर ऊ चाहिँ गुण चाहिँ हुनुपर्छ क्या। वास्तवमा हुने चाहिँ माया भयो नि भयो, प्रेम भयो नि भयो, सबै भयो भयो होइन एक्ज्याक्टली त, तर रिटर्न्स के पनि नलिने, के पनि नचाहिने भन्ने हो अर्थमा हो त्यो। ओशोले चाहिँ प्रेम भन्नुभएको छ, जस्तो बुद्धले करुणा भन्नुभएको छ होइन, त्यो शब्दमा मात्र फरक हो कि रिटर्न्स के पनि नलिने भन्न खोजेको। ल अब कन्क्लुजनमा चाहिँ हामी ओरिजिनल भएर आफ्नो क्यारेक्टरमा, स्वभावमा, आफ्नो पात्रता उसमा है वैराग भएर ज्ञान आर्जन गरेर वैराग भएर आजैबाट राइट now transform change भएर दया भावमा जिउँ। आदर्शमा दया छ। अब भोलि सत्यमा आउँछ होला, सत्यको एउटा टपिक छ, त्यसमा सन्तोष पनि छ, दुई तिन टपिक आउँछ। अब यो चाहिँ कन्टिन्यू हुन्छ, यो 43 सम्म छ। अब 43 होइन, 43 अब यो त अब हुन त भोलिका दिनहरू, पर्सिका दिनहरू, एकछिनका पछिका कुराहरू त हुँदैन जीवनमा। के हुन्छ के हुन्छ होइन, के हुन्छ के हुँदैन। सास फेर्न अहिले भर्खर बिर्स्यो भने सिद्धिन्छ। अहिले देखेका साथीभाइहरू कति रहेका छैनन्, छैन नि। हिजो बोलिरहेका साथीहरू आज छैन नि, छन् छैन नि। त्यही भएर एक्ज्याक्टली हामीले गर्नुपर्ने चाहिँ के त भन्ने त्यही हो क्या, कसरी जिउने भन्ने कुरा हो क्या। धन कमाएर जिउने हो कि जग्गा कमाएर जिउने कि घर बनाएर जिउने कि जीवनभर नोकरी गरेर जिउने हो कि एकदम फ्री, मुक्त, एनलाइटन भएर जिउने कला क्या, आर्ट अफ लिभिङ, कसरी जिउने भन्ने कुराको प्रसङ्गको टपिक हो यो, त्यस सम्बन्धी हो। ल आफ्नो क्यारेक्टरमा जिउँ, दयाभाव राखौँ है भन्दै आजलाई चाहिँ bye bye, have a nice day, be happy, be freedom, be enlighten, be nature, be witness, be energy. Bye bye, नमस्ते।